नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी फेसबुकबाट। आज म दुःखको कुरा लिएर आएको छु तपाईँहरू सामुन्ने। हाम्रो सत्यवती गाउँपालिका वार्ड नम्बर 5 कुमलडाँडा स्थित देवी ढकाल तथा गीता ढकालको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ र यसैको सिलसिलामा हाम्रो सत्यवती 6 खैरेनी बजार, सत्यवती खैरेनी बजार व्यवस्थापनले केही राहत सामग्रीहरू लिएर आउनु भएको थियो। यसैको सिलसिलामा मैले सानो एउटा भिडियो क्लिप तपाईँहरूसँग गराउने जमर्को गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला। पूर्ण रूपमा क्षति भएको छ, अनुमानित 50 लाख जतिको क्षति भएको कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। यो राहत सङ्कलन लिएर आज आउनु भएको थियो अनि हाम्रो बजार सत्यवती बजार व्यवस्थापन र वार्ड कार्यालय हसरा 5 वार्ड कार्यालयबाट पनि राहत सामग्रीहरू लिएर आउनु भएको छ। यसै कार्यक्रमलाई आज हामी यहाँ जोड्न चाहेका छौँ। तपाईँहरू खैरेनी अनलाइन मार्फत पनि हेर्न सक्नुहुनेछ।
के गर्ने सर भन्थ्यो कि आज हामी एकदम अकल्पनीय भन्न सोच्नै नसक्ने एउटा आकस्मिक एउटा प्राकृतिक घटना, यो प्राकृतिक जस्तो घटनामा दैविक प्रकोप यो हाम्रो सत्यवती गाउँपालिका वार्ड नम्बर 5 कुमलडाँडा देवीप्रसाद ढकाल र श्रीमती गीता ढकालको जुन घरमा 2082 असार 30 गते अचानक यो आगो लागि भयो। यो आगो लागिबाट यो जुन यो घरको सम्पूर्ण आफूले लगाएको कपडा बाहेक यो घर यो बाहेक यो घरबाट सबै जलेर नष्ट भएर यो घर परिवारलाई परिवार अति दुखित भएको छ। परिवारसँग सँगै हामी पनि सम्पूर्ण यहाँ उपस्थित सत्यवती बजार व्यवस्थापन र सत्यवती गाउँपालिका वार्ड नम्बर 5 को वार्ड जनप्रतिनिधि सहित हामी यहाँ आज आएका छौँ। उहाँहरूलाई केही राहत सहयोग गर्नको लागि केही थोरै थोपा थोपा गरेर समुद्र बन्छ, त्यस्तै चाहिँ केही थोरै सहयोग लिएर यहाँ आएका छौँ। त्यस्तै गरी हामी सत्यवती बजार व्यवस्थापनले उहाँ केही आर्थिक सहयोग र केही चामलहरू र भाँडाहरू केही हस्तान्तरण कुर्चीहरू हस्तान्तरण गर्नुभयो। त्यस्तै चाहिँ हामी सत्यवती गाउँपालिका वार्ड नम्बर 5 वार्ड सदस्य जनप्रतिनिधिले पनि यहाँको स्थितिलाई मनन गरेर यहाँ सुत्ने ओढ्ने डस्याउने कपडा पनि नभएको हामीले अनुभव गऱ्यौँ र हामीले वार्डको जनप्रतिनिधिको तर्फबाट म यहाँलाई यो जुन सुत्ने डस्याउने ओढ्ने डस्याउने यो बिस्तराको एक सेट बिस्तरा हामी यहाँ डबल सिटसितको यो बिस्तरा हामी यहाँ ल्याएका छौँ र यो उहाँलाई म गीता ढकालजीलाई म यो हस्तान्तरण गर्न चाहन्छु। सँगै ऋषि भण्डारी, नारायण भण्डारी सँगै हामी जनप्रतिनिधि यहाँ आएका छौँ, यो हस्तान्तरण गर्छौँ। यो उहाँको यो जुन परिवारलाई जुन दुःखद परेको छ, यो दुःखद उहाँको मात्र होइन, यो दुःखद हाम्रो पनि दुःखद हो। हामी सम्पूर्ण वार्डवासीको र हामी जनप्रतिनिधिको पनि अति दुःखमा परेका छौँ र उहाँलाई कहाँबाट मलाम लगाउन सकिन्छ त्यो बारेमा अब पालिकाबाट गाउँपालिकाबाट हामी कसरी पहल गर्नुपर्छ र विभिन्न ठाउँमा हामीले पहल गर्ने, उहाँहरूले पाउने राहतहरूको लागि, उहाँहरूले पाउने केही सुविधाको लागि हामी पहल गर्नेछौँ, त्यसमा पछि पर्ने छैनौँ। र अरू अन्यथामा पनि उहाँहरूलाई यो घर बनाउँदाखेरि जे आवश्यक संस्थाहरूलाई पनि हामी अनुरोध गरेका छौँ र अनुरोध गर्नेछौँ र गरेका पनि छौँ र सङ्घ संस्थाहरूसँग पनि हामी सम्पर्क गरिरहेका छौँ। त्यसले गर्दा विभिन्न सङ्घ संस्था, हामी पालिका, हामी बजार व्यवस्थापन र यहाँ सम्पूर्ण हसरा जुहाङ जति यहाँ वरिपरिका जुन हामी जुहाङ सबै वासीहरू छौँ, दाजुभाइ सबै मिलेर उहाँलाई हामी एउटा मलाम लगाउनेछौँ र उहाँको यो घर निर्माण गर्ने बेलामा पनि उहाँहरूले आवश्यकता अनुसारको हामी सहयोग गर्नेछौँ र पालिका पनि तयार छ। पालिका पनि उहाँको लागि सहयोग गर्नको लागि हिजो हामी सँगै आएका थियौँ केही राहत हस्तान्तरण गर्नको लागि र त्यो पालिका पनि उहाँहरूप्रति एकदम सकारात्मक छ र उहाँहरूको लागि मलाम लगाउनको लागि पालिका पनि सहयोग छ र हामी वार्ड पनि सत्यवती गाउँपालिका वार्ड नम्बर 5 र जनप्रतिनिधि पनि हामी तयार छौँ।
भन्दै र यो सम्पूर्ण यो सत्यवती बजार व्यवस्थापन पनि सँगै तयार भएको मैले अनुभव गरेको छु र त्यसलाई सबैलाई धन्यवाद दिँदै र यो एउटा दुःखद परिस्थितिमा उहाँलाई थोरै मलम लगाउनुको, थोरै सहयोग गर्नको लागि र उहाँलाई एउटा
बाबु, त्यो बालखालाई सिसा गर्लाई।
राहतको सहयोग गर्नको लागि यहाँ उपस्थित भएका छौँ। यो राहतको लागि लिइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो हाम्रो सत्यवती गाउँपालिका वार्ड नम्बर 5 वार्ड अध्यक्ष बाबुराम गेवालीजी हुनुहुन्छ। उहाँले आफ्नो केही सानो सहयोग लिएर आउनुभएको थियो भने तपाईँहरू यो भिडियो हेरेर देश विदेशमा सम्पूर्ण रहनुहुने दाजुभाइले यस दुःखद घडीमा सहयोग गर्न चाहनुहुनेले खैरेनी अनलाइनलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै खैरेनी बजार व्यवस्थापन बाबुराम गेवाली वार्ड अध्यक्ष ऋषि भण्डारी,
बजार व्यवस्थापन होइन,
तपाईँहरू सहयोग गर्न सक्नुहुनेले वार्ड कार्यालय बाबुराम गेवालीज्यू अध्यक्ष हुनुहुन्छ वार्ड नम्बर 5 को, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र खैरेनी अनलाइन मार्फत तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको सहयोग जस्ताको तस्तै हामीले हस्तान्तरण गर्नेछौँ र यो भिडियोलाई सक्दो सेयर गरेर तपाईँहरूको आफन्तसँग पुर्याउनुहोस् ताकि तपाईँहरूको आफन्तहरूले पनि थाहा पाउनुहुनेछ भन्दै यहाँका दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। खैरेनी अनलाइन सेयर गरेर यो भिडियोलाई सक्दो तपाईँहरूले सेयर गरेर सम्पूर्ण देश विदेशमा पुर्याइदिनु होला। हस्त, धन्यवाद।
अब हाम्रो यस्तो घडीमा सक्दो सहयोग गरिदिनु होला सबैले। उहाँहरूले लिएर आएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु म। अरू केही बोल्न सक्दिनँ, निशब्द जस्तो छु म।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्छ गीता ढकाल, यो जुन घरको पीडित हुनुहुन्छ श्रीमती गीता ढकाल, श्रीमान देवीप्रसाद ढकाल अहिले हाल रोजगारीको सिलसिलामा दुबईमा हुनुहुन्छ। उहाँ श्रीमती स्वयं अहिले खासै केही शब्दहरू बोल्न सक्नुभएको छैन, निशब्द हुनुभएको छ। अनि यहाँको अनुमानिक अब यो हाम्रो क्षति भएको हामीले
सम्पूर्ण क्षति गर्दा त लगभग 1 करोड जतिको हिसाबमा
लगभग 50 लाखभन्दा माथि नै भएको पनि उहाँहरूले जानकारी गराउनु भएको छ। सक्दो सहयोग सबभन्दा पहिला तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला ताकि आफन्तीसँग पुग्नुहुन्छ र सक्दो सहयोग तपाईँहरूले गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म हस्त बिदा हुन चाहन्छु र म दुई शब्द वार्ड अध्यक्षलाई पनि जोड्न चाहेँ।
यो विपद परेको छ, यो विपदको यो घडीमा यो विपद परेको छ, यो जुन हाम्रो सत्यवती गाउँपालिका वार्ड नम्बर 5 कुमनडाँडा निवासी देवीप्रसाद ढकाल र श्रीमती गीता ढकाल, छोरा के अरे बाबुको नाम सुदीप ढकाल र छोरी सिमरन ढकाल र उहाँ लगायत उहाँको जुन परिवारलाई जुन यो ठुलो चोट परेको छ, ठुलो विपत्ति आइपरेको छ र यो विपत्तिको लागि सबै तहबाट विभिन्न सङ्घ संस्था र देश विदेशमा रहनुहुने सबै महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै चाहिँ सबैबाट थोरै थोरै भए पनि सहयोग प्रदान गरिदिनु हुन म सम्पूर्ण वार्डवासीहरूलाई, सम्पूर्ण बजारवासी, सम्पूर्ण देशवासीहरू, विभिन्न नेपाल विभिन्न ठाउँमा छरिएर रहेका बुटवल, भैरवा, पोखरा, काठमाडौँ, नेपालका विभिन्न सहरहरूमा बजारहरूमा छरिएर रहेका दाजुभाइहरूलाई पनि र विभिन्न सङ्घ संस्थाहरूलाई पनि म यो सहयोग विदेशमा रहने दाजुभाइहरूलाई पनि म यो थोरै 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 सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सिमरन ढकाल।
हस् त, धन्यवाद।
साथै यहाँहरूको सहयोगको लागि यहाँ जो नेट थियो, इन्टरनेट थियो, त्यसको लागि गोकुल भण्डारीबाट सम्पूर्ण नेट अनि उपलब्ध गराइदिन्छु भनेर उहाँले वचनबद्ध गर्नुभएको छ। सायद उहाँ आएर जडान पनि गरिभ्याउनुहुन्छ भन्ने कुरो थाहा पाइयो छ। त्यसको लागि गोकुल भण्डारीलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,